बडीमालिका नगरपालिकालाई राम्रो नगरपालिका बनाउन यो नगरपालिकाको तालिम हलभित्र उपस्थित हुनुभएका बडीमालिका नगरपालिकाका कार्यकारी अधिकृतज्यू, विभिन्न राजनैतिक दलका नेतागणहरू र तपाईँ नगरवासी सबै र मेरा सहकर्मी पत्रकार साथीहरू र नगरपालिकाभित्र कार्यरत कर्मचारीज्यूहरूमा यस सार्वजनिक सुनवाई कार्यक्रमको म सहजीकरण गर्ने जिम्मेवारी पाएको सहजकर्ताको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले नगरपालिकाको प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम सायद 27 गाविस थियो र अहिले 24 गाविस र एक नगरपालिका र जिल्ला विकास समिति गरेर हामी 26वटा संरचना स्थानीय जो छन् त्यसमा पहिलोचोटि यसको सुखद सुरुवात नगरपालिकाले गरिरहेको छ। त्यसका लागि सिङ्गो जिल्लावासीका लागि नयाँ अभ्यास र नयाँ सिकाइको थालनी बडीमालिका नगरपालिकाबाट भयो। यसका लागि हामी खुसी व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ नगरपालिकालाई। र यो कार्यक्रम रेडियो बाजुरा र रेडियो पौरखीबाट पनि हामी प्रसारण गर्ने हुँदा तपाईँहरूले सञ्चालकले भने जस्तै आचार संहिताहरूलाई पालना गर्नुहुनेछ, पालै पालो बोल्नुहुनेछ, भूमिका नबाँधिकन बोल्नुहुनेछ, बोल्दा आफ्नो जुन विषयवस्तुमा केन्द्रित छु त्यसैलाई मात्रै उठान गर्नुहुनेछ र आफू अस्पष्ट हुँदा आफूले प्रष्ट त्यो जवाफ नपाएको कुरा तपाईँलाई मनमा लाग्यो भने फेरि हात उठाएर त्यसको जवाफ माग्नुहुनेछ। जवाफ माग्दा हामी कसका लागि कसले त्यो जवाफ दिनुपर्ने हो त्यो तपाईँले नामै किटान गरेर राजनैतिक दललाई सोधिरहेका छौँ अथवा कार्यकारी अधिकृतलाई सोधिरहेका छौँ अथवा अन्य उपभोक्ता समितिका अध्यक्षज्यू पदाधिकारीज्यूहरूलाई सोधिरहेका छौँ अथवा यो समन्वयको जिम्मेवारी लिएको र जो हामीले 50 जनाको सर्वेक्षणको जिम्मेवारी जो प्रस्तुत भयो प्रतिवेदन, यो अभ्यास पनि नौलो हो। यो गरिसकेपछि मात्र सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने कार्यविधिमा उल्लेख भएको कुरालाई महिला विकास मञ्चले सुरुवात गरेको छ। र हामीले जहिले पनि सार्वजनिक सुनवाई कार्यक्रम गर्दा दुई चार मान्छेलाई बोलाउँथ्यौँ, दुई चार मान्छेसँग सवाल जवाब गर्थ्यौँ र किन भएन भनेर घुर्की लाउने मात्र काम गर्थ्यौँ। त्यो हुँदा हामी तथ्यमा कहिल्यै टेक्दैन थियौँ, त्यो धरातलमा हामी कहिल्यै पुग्दैन थियौँ। त्यसैले आजको सार्वजनिक सुनवाई अलिक फरक, अलिक विशेष खालको हुन्छ जस्तो मैले महसुस गरेको छु। त्यो सँगसँगै हामी आजको सार्वजनिक सुनवाई कार्यक्रम लाग्छ यो आर्थिक वर्ष 73-74 को बजेट तपाईँहरूको नगरपालिकाभित्र 25 करोड 79 लाख 2 हजार रुपियाँ छ। त्यो काम हामीले यो असार आउँदो असारभित्र सक्नुपर्नेछ। काहीँ निर्माणको काम होला, काहीँ सचेतनाको काम होला, काहीँ हामीले प्रबोधनात्मक कार्यक्रमका लागि खर्च गरौँला, काहीँ सामाजिक सुरक्षा भत्ता वितरण गरौँला त काहीँ हामीले बालबालिकाको, महिलाको, दलितको, सीमान्तकृत र पछाडि पारिएका वर्ग समुदायको प्रगतिका लागि काम होला। त्यो काम हुँदा हामीले रोजे जस्तो, हामीले खोजे जस्तो, हामीले सुशासनयुक्त समाजको परिकल्पना जो गर्दैछौँ सार्वजनिक सुनवाईमा म अर्को कुरा पनि तपाईँहरूलाई भनौँ, हाम्रो यो ड्यासमा बस्नुभएका अतिथिहरूलाई घुर्की लाउनु पर्ने, तैँले किन गरिन भन्नुपर्ने अथवा तपाईँको जिम्मेवारी हो भन्नुपर्ने छैन। किनकि हामी हरेक संरचनामा आबद्ध छौँ, हरेक संरचना हामीसँग जोडिएको छ, हरेक संरचनामा हामी सहभागी छौँ। त्यसैले जिम्मेवारी हाम्रो हो, कर्तव्य हाम्रो हो, अधिकार पनि हाम्रो। तर हामी सार्वजनिक सुनवाई किन गर्दैछौँ भने खबरदारीका लागि गर्दैछौँ, हामी थप जिम्मेवार हुन गर्दैछौँ, हामी थप हाम्रो जिम्मेवारीलाई प्रभावकारी र गुणस्तरीय बनाउन र हामीले खोजेको रिजल्ट अथवा उपलब्धि प्राप्त गर्नका लागि यो सार्वजनिक सुनवाई गरिरहेका छौँ। अगुवाई महिला विकास मञ्चले सहजीकरणको जिम्मा लिएको छ। हामी गर्न सक्छौँ, हामीले यो 25 करोडको योजना यसरी खर्च गर्दैछौँ, यसरी काम हुँदैछ भन्ने कुरा तपाईँलाई जानकारी गराउन, तपाईँहरूलाई त्यो सूचनाको अधिकार प्रत्याभूत गर्नका लागि नगरपालिकाले त्यसको अगुवाई गर्दैछ। आज हाम्रो वक्ताको रूपमा नगरपालिकाका कार्यकारी अधिकृत ज्यू हुनुहुनेछ प्रदीप चन्द्र सुवेदी, त्यस्तै नेपाली कङ्ग्रेस नगर कार्य समितिका सभापति पदम बडुवाल हुनुहुन्छ, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले बडीमालिका नगर कमिटीका सचिव जङ्ग विक, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नगर कमिटीका संयोजक मानबहादुर विक, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीका रमेश विक र नयाँ शक्ति नेपाल पार्टीका नगर संयोजक नरेन्द्र रावल। जो सर्वेक्षण हामीले लिएका छौँ त्यसको के कसरी कुन प्रक्रियाका आधारमा लियो भन्ने कुराको जवाब चाहनुहुन्छ भने महिला विकास मञ्चको अध्यक्ष पनि यहाँ हुनुहुन्छ। र म शुभारम्भमा नगरपालिकाको कार्यकारी अधिकृतज्यूलाई हामीले पहिलो चौमासीको 5 महिना सकिन लागिसक्यो, अब कति काम भयो त, त्यो जवाफ म उहाँसँग लिन चाहन्छु।
धन्यवाद समन्वयकर्ताज्यू। प्रथम चौमासिकमा पुँजीगत तर्फको त्यस्तो उल्लेख्य काम हुन सकेको छैन। लगभग साउनको अन्तिम भदौतिर अख्तियारी आउने, त्यसपछि चाहिँ गत वर्षको समीक्षा लगायतको अरू कामहरू पनि गर्नुपर्ने हुनाले प्रथम चौमासिकमा चाहिँ पुँजीगत तर्फको कुनै काम पनि काम हुन सकेको छैन। अब चाहिँ हामीले एक हप्तापछि नगर परिषदको आयोजना गरेका छौँ। नगर परिषद लगत्तै पहिलाका स्वीकृत योजना तथा कार्यक्रमहरूलाई द्रुत गतिमा चाहिँ सञ्चालन गर्ने योजना बनाइराखेका छौँ। तपाईँहरूलाई अङ्क मार्फत हामीले के प्रथम चौमासिकमा चालुतर्फको 13,66,667 रुपियाँ, यसमा तलब भत्ता सामाजिक सुरक्षा समेत संलग्न छ, समावेश छ र पुँजीगततर्फ जम्मा जम्मी 97,540 रुपियाँ मात्रै खर्च भएको छ। जम्मा निकासा 1,22,82,667 रुपियाँ भएकोमा जम्मा 97,540 खर्च भएको छ र अब हामी चाहिँ योजना सम्झौता गर्ने, सर्वे गर्ने बल्ल चाहिँ क्रममा छौँ। सायद अब चाहिँ हामीले यसको गति लिन्छ भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु।
यहाँले भने जस्तै हामीले चैतभित्र त 60% काम गरिसक्नुपर्छ।
एक्ज्याक्टली।
हामी त्यो अवधिमा त्यति काम गर्न सक्छौँ?
यस्तो छ, बाजुरा जिल्लाको यो नगरपालिका यसै नै दुर्गमको नगरपालिका, विकास भएन भएन भन्ने मात्रै सबैले चाहिँ हामी सरोकारवालाहरू लगायत कर्मचारीले पनि हाम्रो नगरपालिका पछाडि परेको नगरपालिका भन्ने योजना कार्यान्वयन नहुने। यहाँले भने जस्तो चैतमा सम्भव छ भन्दाखेरि हामीले गति बढाउन सक्यौँ भने छ। हामीले समृद्ध बढीमालिका देख्ने हो र हामीले चाहिँ हाम्रो काम गर्ने गति बढाउने हो भने चैतभित्र गर्न सम्भव छ। म अर्को कुरा के भन्न चाहन्छु भने यहाँहरूलाई यो वर्षका स्वीकृत कार्यक्रमहरू जेठ मसान्तसम्म मात्र हामी चाहिँ सम्पन्न गरिसक्छौँ। असारमा चाहिँ त्यो अरू भनौँ न पहिला पहिला आउने जस्तो असारमा के के गर्छन् सम्पन्नै नभई फर्छेट हुन्छ भन्ने खालको समस्या नसुन्न नपरोस् भनेर हामीले असारभन्दा पहिल्यै जेठको मसान्तसम्म सबै कार्यक्रम सक्ने लक्ष्य छ।
म यो बिचमा सहभागीका आवाज लिन चाहन्छु।
बहादुर विक, बढीमालिका नगरपालिका 4। मैले अब सबै भनौँ न यता अगाडि सुनवाईलाई मैले नसुनेको हुनसक्छ। मैले प्रथम पटक प्रथम चौमासिकको प्रथम सार्वजनिक सुनवाईमा म कार्यक्रममा आइराखेको छौँ। दलितका हरेक किसिमका कार्यक्रमहरू छ, हरेक किसिमका अरू योजनाहरू आइरहेका छन्। तपाईँ जस्तै अहिले हामीले सुन्यौँ, के सुन्यौँ भनेपछि यति मान्छेले ओके गर्यो, यति मान्छेले चाहिँ बेठिक गर्यो भन्ने कुरा पनि आयो। अब त्यहाँभित्र दलितले चाहिँ दलितका यति कार्यक्रमहरू चाहिँ नगरपालिकाले लागू गर्यो, त्यो कुन ठाउँमा लागू गरेर त्यो कसका लागि लागू गरेर त्यो कति त्यो सम्म त्यो प्रभावकारी भयो, त्यो पैसा अन्य ठाउँमा लागू भइरहेको छ कि चाहिँ त्यो ठाउँमा लागू भइराखेको छ, त्यसको खोजनीति भएको छैन।
कार्यकारी अधिकृतज्यूलाई सोध्न चाहन्छु, खर्च गरेको रकमको बारेमा आफूलाई जानकारी भएन रे।
धन्यवाद हाम्रो हर्कबहादुर विकज्यूलाई क्वेसनको लागि। अहिले चालु आर्थिक वर्षको कार्यक्रम हाम्रो सञ्चालन भइसकेको छैन। त्यो रकमान्तर हुने कुरो प्रश्नै उठ्दैन, त्यो चाहिँ रकमान्तर हुन नै हुँदैन, म प्रतिबद्धता जनाउँछु। र गत वर्षमा तपाईँको चाहिँ दलित तथा पिछडिएको वर्ग भनेर 15% रकम छुट्याइएकोमा करिब 4,09,205 रुपियाँ खर्च भएको रहेछ र 22,000 रुपियाँ फिर्ता गएको रहेछ पोहोर।
रकम गइराखेको छ। प्रभावकारीका लागि पनि दलितहरूको भने चाहिँ ठुलो छुट्टै किसिमको चाहिँ योजना ल्याएर चाहिँ त्यो किसिमको चाहिँ वातावरण टोल टोलमा कुन टोलमा पानी छैन, कुन टोलमा बाटो छैन भन्ने कुरा त नगरपालिका पनि त्यसको चाहिँ एउटा दृष्टिकोण जानु पऱ्यो भन्ने हाम्रो चाह हो।
सहभागितामूलक योजना तर्जुमा प्रक्रियाद्वारा हामीले योजना सञ्चालन गर्ने गर्छौँ। यो यहाँहरूलाई जानकारी नै भएको कुरा हुनुपर्छ। बस्ती वडा स्तरमा भेला हुँदा भएर त्यहाँबाट छनौट भएका कार्यक्रम मात्र सञ्चालन हुने र ती नगर परिषदले स्वीकृत गरेपछि कार्यक्रम सञ्चालन हुने गरेको हो। यहाँहरूले पनि थप पहल गर्न आवश्यक देखियो। वडा भेला हुँदाखेरि यो यो कार्यक्रम हामीलाई आवश्यक छ भनेर चाहिँ यहाँहरूले पनि थप पहल गर्नुभयो भने हामी त पक्कै पनि गर्नेछौँ।
म यो बिचमा जिज्ञासा एमालेको नगर सचिवलाई लिन चाहन्छु, दलितको अगुवा पनि होइन। उहाँले भनेअनुसार उहाँको सुनवाई नै हुँदो रहेनछ नि त कुरा।
सर्वप्रथम प्रश्न उहाँको छ, दलित समुदायको बजेटका सन्दर्भमा समुदायलाई चाहिँ केही जानकारी हुँदैन, हामी कहाँ त्यस्तो खालको आएन भन्ने खालको प्रश्नमा अघिल्लो वर्षको म पनि यसमा सहभागी भएको थिएँ। बाजुरा जिल्लामा यो बढीमालिका नगरपालिका अन्तर्गत पनि धेरै दलित समुदायको बस्ती छ। ती बस्ती सबै बस्तीहरूलाई समेटेर लैजानका लागि नगर परिषदबाट सबै ठाउँमा बजेट विनियोजन भएको छ। त्यस अन्तर्गत उहाँकै रजालीमा पनि लगभग 1 लाखको दलित खानेपानी निर्माण भनेर चाहिँ अघिल्लो वर्ष बजेट विनियोजन भएको छ। अन्य ठाउँहरूमा रिलामा पनि भएको छ, मनामा पनि भएको छ, जडाङ्गामा पनि भएको छ। अन्य दलित बस्तीहरू जहाँ जहाँ छन् ती सबै दलित बस्तीहरूमा चाहिँ थोरै रकम थियो, त्यही थोरै रकमलाई पनि सबै ठाउँमा चाहिँ अलिकति केही न केही त्यहाँको वस्तुस्थिति र त्यहाँको नितान्त बढी समस्या भएका ठाउँहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ भनेर सम्बोधन गरिएको कुरा म जानकारी
रकम त विनियोजन भयो, छुट्टियो पनि होइन, गाउँ गाउँमा गयो। म मानबहादुर विकजीलाई सोध्न चाहन्छु, उहाँले थाहा नपाउने गरी जाँदो रहेछ क्या गाउँमा बजेट गए पनि?
प्रश्नको जिज्ञासा त राम्रो नै हो, तर चाहिँ कहिलेकाहीँ मान्छेमा चाहिँ कस्तो भरम हुन्छ भनेपछि आफूले ठ्याक्कै पाइक पऱ्यो भनेपछि त्यही सबै चिज भइहाल्छ भन्ने हुन्छ होइन, आफूलाई परेन भनेपछि हुँदै हुँदैन कि भन्ने भने यस्तो कुन कन्सेप्टमा हामी अलिकति कतै नै अल्मलिए जस्तो लाग्छ। जङ्गलजीले भने जस्तै होइन, प्रत्येक दलित टोलमा चाहिँ बजेट गएको छ।
गएको छैन भन्ने होइन। प्रत्येक दलित टोलमा आफूले बस्दाखेरि आफूले समन्वय गर्न सकिएन अनि यहाँ आएर चाहिँ आउला ठाडो गर्नु पनि त राम्रो, त्यति मैले राम्रो देखेन। वडा नागरिक मञ्चको अध्यक्षले या त समन्वय गर्न दिएन भन्नु पर्यो, त्यहाँ पनि त छ नि त कमिटी त त्यहाँ पनि छ हजुरको।
म कार्यकारी अधिकृतज्यूलाई सोध्न चाहन्छु, नगरपालिकाको कार्यविधि अनुसार के छ भने नगर अथवा जिल्ला विकास समितिले साना पुँजीगत योजनाको कुरा गर्दा पनि 2 लाखभन्दा कमको योजना छुट्याउन मिल्दैन। तपाईँले 1 लाखको दिनुभएको रहेछ। प्राय योजनाहरू 1,50,000देखि 1 लाखका मात्रै बनेका रहेछन्। कार्यविधिभन्दा उल्टो गरिकन योजना छनौट गर्यो भने त न जनतालाई लाभ न कार्यविधि अनुसार हामीले काम गरेको देखिने, यो त समस्या भएन र।
विगतमा चाहिँ त्यो खालको प्र्याक्टिस देखियो। अब चाहिँ विगतको गल्ती भइसक्यो भनेर त्यही मात्रै सम्झेर बसेर पनि काम छैन। अब हाम्रो परिषद लगत्तै हुँदैछ, यसमा चाहिँ हामीले तपाईँहरूले उठाउनु भएको यी कुरामा ध्यान दिँदै अलिक उत्पादनमूलक र तत्काल फाइदा देखिने र चाहिँ अलि ठुला परियोजना चाहिँ रोज्नलाई गरिनेछ।
भनेपछि 2 लाखभन्दा तलका योजना हुँदैनन्। अब
म तपाईँलाई पुँजीगततर्फ हुँदैन, यो नगर परिषदबाट पारित नगर्ने चाहिँ अब यहाँको अब राजनीतिक दल सबैको सहमति जुट्यो भने त्यो खालको हुँदैन। मेरो प्रस्ताव चाहिँ साना आयोजना लाने नै हुँदैन, म लाँदै लाँदैन।
हस्, म पछाडि
काम डबल चन्द्रा नगरपालिका एक सटेडा हो। अब पोहोरको बजेट हेर्नु होला, हाम्रो अब संसारमा गइराखेका भन्नुभयो, हेरिदिनु होला। हाम्रो नगरपालिका एकमा कता गएको छ नगर के अरे दलित बस्तीको बजेट। हामीले 12 पटक गएका वडा भेला गर्छौँ भनेर गएका मान्छेले पनि छ दलितको आउँछ यो किसिमको हामी घर लाउने अथवा कुनै बाटो बनाउने, कोही कहीँ जाने सबै मिलेर एउटा दलित भवन बनाउने भनिराखेका छौँ भने अहिले त्यसको वास्ता नै हो। अहिले हेरिदिनु होला पोहोरको सालको बजेट हाम्रो नगरपालिका एक सटेडा हो, मेरो घर दुगाडा।
नमस्कार, म सीता बराल थापा, बढीमालिका नगरपालिका वडा नम्बर 11 को संयोजक। महिलाको पैसा चाहिँ हामीले सामुदायिक भवन निर्माण गर्नको लागि भनेर छुटिएको थियो 2 लाख। त्यो चाहिँ हामीले कारणवश आफ्नै गल्तीले भनौँ या नगरपालिकाको गल्तीले भनौँ त्यो फ्रिज गर्न सफल भयो, त्यो हाम्रो दुर्भाग्य रह्यो। तर यसपालि आउँछ हाम्रो बजेट भनेर सोचिरहेको थियौँ। राज्यले दिएको सेवा सुविधाबाट हामी महिलालाई किन वञ्चित गरियो? यसपालिको नगरपालिकाको बजेट महिलाको नाममा कहाँ छ? त्यो नगरपालिकाले र हाम्रो राजनीतिक दलहरूले देखाइदिनुहोस् भन्ने मेरो अपेक्षा छ।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम लक्ष्मी जोशी पण्डित, बढीमालिका 2। यो महिलाको लागि छुट्टै 10% रकम छुट्टिन्छ अरे, त्यो कहाँ कुन कुन शीर्षकमा त्यो विनियोजन हुन्छ, कहाँ कहाँ के गर्नु भएको छ? फेरि नगरपालिकाको अहिले अध्यक्ष म आफै भएको छु, त्यो मलाई पनि केही थाहा छैन। यसको सुनवाई गरिदिनु होला भन्ने अपेक्षा राख्दछु। हस्, धन्यवाद।
म पहिलो प्रश्नको जवाफ नेपाली कङ्ग्रेस नगर कार्य समितिको सभापतिलाई दिन चाहन्छु र उहाँले भन्नुभयो कि सटेडा एकमा त दलितका नाममा बजेटै जाँदैन अरे।
धन्यवाद प्रश्नकर्ताज्यूलाई। हामीले 71देखि यो गरी हामी 3टा नगर परिषद हामी चलाउँदैछौँ। झन्डै झन्डै हामीले पहिलो वर्षको 71 सालकै तपाईँको 15% बजेटले हाम्रो यहाँ 42-43 लाख रुपियाँ हुन्छ। त्यसमा त्यतिखेर हामी राजनीतिक तरिकाले हुँदा हाम्रो बजेट हामी नै बाँड्छौँ भनेर तपाईँको दलितबाटै भएका सडक भनौँ दलित नेतृत्व गर्ने साथीहरूले आफ्नो ठाउँबाट हामी दलितको ठाउँमा आफू नै बाँड्छौँ भन्ने कुरा भयो र लास्टमा तपाईँको मेरो वडा कोर्दामा एउटा दलित टोल छ, त्यो टोलमा योजना नहुँदा मैले कम्प्लेन गरेँ, 2 लाख रुपियाँ बजेट विनियोजन भयो। गत वर्ष पनि त्यही ढङ्गले भएको छ। यो वर्ष अब कसरी हुन्छ, हामी राजनीतिक लेभलले छुट्टै गरेका छैन। जति दलित छन् दलितले मात्रै बाँडिएको छ, यो राजनीतिक काङ्ग्रेस कम एमाले र माओवादीका हिसाबले बाँडिएको छैन। यदि तपाईँको दलित भित्रै तपाईँको पक्षपात भएको छ भने आफ्नो ठाउँमा छ, बढी योजनाहरू यतै जहाँ दलित बढी छन् त्यही योजना छन्। त्यसले हामी राजनीतिक नेतृत्वभन्दा बाहिर दलित नेतृत्वले बाँडिएको बजेट हो यो।
म सीता बराल थापा र नगर अध्यक्षको जिज्ञासा कार्यकारी प्रमुखबाटै लिन चाहन्छु। उहाँले भन्नुभयो कि महिलाका नाममा बजेटै छैन अरे यो वर्ष।
होइन, महिलाका नाममा 25,79,920 रुपियाँ बजेट छुट्याइएको छ। त्यसका कार्यक्रमहरू यहाँहरूले जान्न चाहनुहुन्छ भने कृपया कार्यालयमा सम्पर्क गर्नुहोला, सबै भन्न असमर्थ होला। अहिले तपाईँको महिला लक्षित कार्यक्रम भनेर 10% बजेट छुट्टिएको छ, त्यसका लागि करिब 25 लाख रुपियाँ छुट्टिएको पनि छ र कार्यक्रम सञ्चालन पनि यही साल हुन्छ। अब यस्तो छ हेर्नुहोस्, वडा वाइज चाहिँ मैले अहिले भन्न सकिनँ, माफ गर्नुहोला, किनभने त्यो सबै पोहोरको कुरो मलाई थाहा भएन।
जिज्ञासा, यो वर्ष 73-74 का लागि महिला लक्षित 10% कार्यक्रमको यो बजेट सायद तपाईँले पनि पाउनु भएको होला र यसरी विनियोजन भएको छ। महिला स्वास्थ्य स्वयंसेविकाका लागि प्रोत्साहन भत्ता स्वरूप बजेट विनियोजन भएको छ 2,52,000। त्यसपछि महिला हिंसा र विभेद अभियान भन्ने छ, त्यसका लागि 1,45,000 विनियोजन भएको छ। त्यसै स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर उपकरण 3वटा ठाउँमा छ, 3 लाख रुपियाँ।
रुपियाँ विनियोजन भएको छ। त्यसै बुढीगङ्गा स्वास्थ्य चौकी फिल्ड निर्माणका लागि 10 लाख रुपियाँ विनियोजन भएको छ। त्यही गाउँघर क्लिनिक राप, घागर, रजाली, मेलका, ढम्कने, पिनालेख र झराउलेका लागि 7 लाख छुट्टिएको छ। किशोरी सशक्तिकरण कार्यक्रमका लागि 1,82,200 रुपियाँ गरेर कुल 25,79,200 रुपियाँ तपाईँको लक्षित कार्यक्रम अन्तर्गतको बजेट छुट्टिएको छ। यो कुरा नै थाहा पाउनु भएको होइन कि अथवा तपाईँलाई भनौँ न अरू आफ्नो ठाउँमा योजना नपर्दा उहाँलाई सोध्न चाहन्छु म महिलाको नगर अध्यक्षलाई।
त्योभन्दा पनि जस्तै महिलाहरूको क्षमता वृद्धि विकासको लागि भयो, अनि महिलाहरूको कुनै अब त्यो यहाँ बस्नै आयो भने, बैठक बस्नै आयो भने हामीलाई भवन पनि छैन, त्यस्तो भवन लगाउनको लागि भयो। यस्ता यस्ता कुनै योजनाहरूलाई महिलालाई एकदम अगाडि बढाउनको लागि यस्तो योजना माग गर्ने भने हो। हाम्रो माग गर्ने योजनाहरू नै अब कहाँ छन्, ती को आउँछ कि आउँदैन, त्यो सम्बन्धी रकम आउँछ कि त्यो कुनै थाहा छैन भन्नु। जस्तै कुनै नारा जुलुस र्यालीको सम्बन्धी यस्ता छुटिन्छन् कि यस्तो शीर्षकमा छुटिँदैन भन्न खोजियो।
फेरि सहभागी कहाँ जान चाहन्छु।
हुन्छ, मेरो नाम रामसिंह खेडा, यहाँहरू सबैलाई नमस्कार। मेरो बडीमालिका नगरपालिका वार्ड नम्बर 5 पर्छ। मेरो पहिलो प्रश्न छ अधिकृतज्यूलाई, यहाँको खटाएको कर्मचारी प्रायः जसो फिल्डमा यो ठाउँमा 3 क्षेत्रमा सामाजिक परिचालित चलाउनु भएको छ। उहाँ कहिले पनि त्यो काममा खटिएको हामीले देखेका छैनौँ। कतिपय त्यहाँका जनता सहभागी हुन्छन् मिटिङको लागि, सामाजिक परिचालन कारण त्यहाँ नभएको कारणले त्यो दिनको मिटिङ रद्द हुन्छ। कतिपय योजना जनताका इच्छा आकाङ्क्षा विपरीत आउँछन्, बिच बाटोमा नोट गरेर यहाँ आउँछन्, ताकि त्यो जनतालाई थाहा हुँदैन उनी कुन हामीले योजना माग गरेको छ भन्ने थाहा छैन। यसको लागि कार्यालयबाट गर्नुपर्ने पहल अनि सही पुग्यो कि पुगेन। अनि अर्को राजनीतिक दल छ, पहुँचको आधारमा चाहिँ मात्रै राजनीतिक दलले चाहिँ योजना वितरण गरेको छ। जहाँ राजनीतिक दलहरूको पहुँच छैन, जहाँ तिनीहरूका अथवा नेता अथवा तिनका भोट छैन, त्यहाँ प्रचार त्यसरीकन प्रभाव भएको छैन। अर्को छ, म एउटा दलित प्रतिनिधिसँग यहाँ हुनुभएको को छ उहाँलाई म अनुरोध गर्न चाहन्छु। म दलित भएको कारणले दलितको कार्यक्रम अहिलेसम्म जो लक्षित वर्गका लागि छुट्याएको पर्सेन्टको रकम कति चाहिँ भौतिक पूर्वाधार लागत लगानी लाग्यो र कति चाहिँ त्यहाँ दलित सशक्तिकरणको लागि प्रयोग भएको छ, त्यसको स्पष्टीकरण दिनुहोस्।
मेरो नाम जीवन बहादुर साउद, बडीमालिका 6 हो। अबको चाहिँ आउने योजनालाई, भावी योजनालाई योजना छनौट गर्दा जुनसुकै ठाउँमा के आवश्यक छ त्यो तरिकाले छनौट गरिदिनु हुने अनुरोध छ। आकाशमै छनौट गरेको त्यसलाई अमान्य हुनेछ भन्ने मेरो यो चाहिँ हाम्रो नगरपालिकाको हामी सबैलाई यसलाई चाहिँ।
तपाईँको प्रश्न कसका लागि?
नमस्कार, बलवान ऐडी, म वडा नम्बर 10 को वडा नागरिक मञ्चको उपसंयोजक पनि हुँ। अघि मैले नगरपालिकाबाट दिने सेवा सुविधा पढेँ, यसो सुनेको नगरपालिकाबाट सञ्चालन भएका योजनाहरूको अनुगमन गरेर त्यसको सम्पन्न सिफारिस प्रदान गरिन्छ अरे। त्यो सम्पन्न सिफारिस प्रदान गर्दा हामी यहाँ आउँछौँ नगरपालिकाबाट सम्पन्नको सिफारिस दिनुहोस् भनेर। नगरपालिकाले त्यो सिफारिस नहेरिकन अनुगमन नगरिकनै मजाले सिफारिस गरिदिन्छ। अनि जीबीसीले भन्छ अनि नगरपालिकाले अनुगमन गरेको हो कि होइन भनेपछि हजुर हामी कहाँ हेर्न त हेरेको होइन, सिफारिस चाहिँ आइसक्यो, अब के गर्नुहुन्छ भनेपछि ठिकै छ, हेर्नु त नगरपालिकाको कर्तव्य हो, तपाईँको हेरिदिएन भने मैले के गरौँ भन्छ। म यो कार्यकारी अधिकृतज्यूलाई म एउटा प्रश्न गर्न चाहन्छु। खानेपानी निर्माण भइरहेछ, अनुगमन गर्नुपर्छ अरे, नगरपालिकाले अनुगमन गर्नुपर्छ अरे। यो अनुगमन समिति कस्तो हुन्छ? अनुगमनको समितिको सूचना हामी कहाँ प्रभाव हुन्छ कि हुँदैन? समिति अनुगमन समितिको बारेमा हामीलाई जानकारी हुन्छ कि हुँदैन?
नमस्कार, म कलादेव बडुवाल, बडीमालिका नगरपालिका 7 वडा संयोजक। योजना पनि बनायौँ, रकम पनि वियोजन गऱ्यौँ। जहाँ त्यहाँ जनताको खानेपानीको एकदम आवश्यकता थियो, त्यो खानेपानी पूर्ति भएको छैन। एउटा योजना बनाएको छ, योजना बनाइकन त्यो 2 लाखले त्यहाँका जनताले खानेपानी पाएको छैन। त्यस्तै अब त्यो हामीले विभिन्न शीर्षकमा रकम वियोजन गरेका थियौँ। महिला सहकारी भवन भनिकन रकम छुट्यायौँ, त्यो महिला सहकारी भवन बनेको छैन। त्यो रकम पनि 2 लाख रुपियाँ छुट्यायौँ। न त महिला सहकारी भयो, महिलाकन त्यहाँ आबद्ध हुनुभयो, महिला सुविधा पाउनुभयो, न योजना पनि बनायो, सहकारी पनि बनेन। कुरा यो वडा पैसा 2 लाखले कहाँ हुन्थ्यो र?
पैसा कहाँ गयो पछि?
अघि म्याडमले भने जस्तै अब त्यो 2 लाखले त न 2 लाखको त न अब लगानी लागेको भयो, निर्माण अधीनमा रह्यो, पुरा भएन,
के गर्नुभयो 2 लाखको? भनेको अधुरो छ भन्न खोजेँ।
अधुरो भयो।
हजुर,
त्यसैले मैले भन्नु खोजेको भनेको योजना बनाऊ, योजना सम्पन्न बनाऊ, खानेपानी बनाउने त्यहाँका जनताका।
तपाईँको खास प्रश्न कसलाई र के माग हो त्यो भनिदिनु।
मेरो माग भनेको अबको नगरपालिकाको बजेट वियोजन हुने बेला योजना बनाऊ, योजना बनायो भन्नाले त्यो योजना दिगो विकासको लागि दिगो योजना बनाऊ। महिला महिला, दलित दलित, बालबालिका बालबालिका नबनाऊ।
हाम्रो दिगो योजना हारौँ, जहाँ योजना बनाऊ त्यहाँका जनताले सुविधा पाओस्।
भनेको त्यो दोष उहाँहरू बसेका मान्छेको अथवा राजनीतिक दलको कार्यकारी अधिकृतको कि तपाईँहरूको? पैसा त गयो नि त गाउँमा,
पैसा गयो त न काम त न अब त्यो 50 लाखको हो भने उनीहरूले 5 लाखले त बाटो हुँदैन, 10 लाखको खानेपानी हो भने उनीहरूले दिगो योजना बनाऊ बनायो।
भनेको एउटा योजना बनाऊ, दिगो हुने गरी बनाऊ। हस्, धन्यवाद। कार्यकारी अधिकृतज्यूलाई सोध्न चाहन्छु, कार्यालयका कर्मचारीहरू त थाहै नदिकन कहाँ जान्छन् के गर्छन् थाहै हुँदैन नि त, गाउँ पनि जाँदैनन् रे।
होइन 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 होइन, यो दोष देखाउनेलाई भन्ने कुरो एक ठाउँमा रहला,
जस्तै रामबहादुरजीले त्यही भन्नुभयो,
ठिक छ, म उहाँको जवाफ दिन्छु। दोष लगाउने लागि भन्ने कुरो एउटा प्रश्न रह्यो। हाम्रोमा जम्मा जम्मी कर्मचारी अहिले थायी अस्थायी गरेर 13-14 जना छौँ। सामाजिक परिचालकहरू र अरू म र एकजना लेखापाल बाहेक अरू थायी कर्मचारी छैन। 2 जना प्राविधिक हुनुहुन्छ, 12वटा वडा छन्। जान हाम्रो गाडी पुग्दैन, कुनै सबै वडामा गाडी पुग्दैन, जान 2 दिन लाग्ने हाम्रा वडा छन्। अब कार्यतालिका अनुसार काम गर्दा ल विचार गर्नुहोस्, मैले फेरि गर्नु हुँदैन भने होइन है, विचार गर्नुहोस् कति उपस्थित भौतिक उपस्थिति प्राविधिक कर्मचारीको रहन सक्ला। मुख्य योजना ठुला योजनामा हाम्रो इन्जिनियर साहब प्राविधिक सरहरू जानुभएकै छ। म आएपछि पनि सर्वे गर्न नि उहाँहरू स्वयं उपस्थित हुनुभएको छ। पहिलाको प्र्याक्टिस के भयो भन्नेसँग अब
भनेको बुढीगङ्गा क्षेत्रमा उहाँले भन्नुभयो कि कर्मचारी आएनन् रे,
उहाँ चाहिँ हाम्रो राधिका होइन, राधिका सिंहज्यू पनि हुनुहुन्छ। उहाँले यहाँ हाम्रो प्राविधिक सरलाई निरन्तर रिपोर्ट गर्नुहुन्छ, मलाई पनि रिपोर्टिङ गर्नुहुन्छ।
भनेको रामजीले भनेको कुरा गलत हो।
अब गलत के सेन्समा भन्नुभयो त मलाई थाहा छैन होइन, तर चाहिँ उहाँहरू उपस्थित हुनुभएको छ। हाम्रो एकचोटि उहाँसँग पनि जवाफ लिनु होला। र अर्को एउटा कुरा भनिदिइहालौँ, कार्य सम्पादन सिफारिस गर्दाखेरि साइटमै नगइकन गरिन्छ भने यदि त्यस्तो भएर रहेछ भने अबदेखि त्यस्तो हुँदैन। यो कुरामा म तपाईँहरूलाई म प्रतिबद्ध छु। नगरपालिकाले त्यस्तो स्ट्रिक्टली रोक्छ काम। अनुगमन समितिबारे जान्न चाहनु भएको थियो, तपाईँहरूलाई खबर गरेर अनुगमन आउने कुरो हुँदैन। अनुगमन आउँदाखेरि चाहिँ आउने भनेको नगर प्रमुख संयोजक भएको राजनीतिक दलको सदस्य बढीमा एकजना महिलासहित 3जना, वडा नागरिक मञ्चको प्रतिनिधि महिलासहित, नागरिक सचेतना केन्द्रको महिला प्रतिनिधि एकजना, संयोजकले तोकेको विषयगत कार्यालयको प्रतिनिधि भनेको नगरपालिकाको प्रमुखले तोकेको विषयगत कार्यालय स्वास्थ्यसँग सम्बन्धित भए स्वास्थ्यको, पशुसँग सम्बन्धित भए पशुको अथवा भेटनरीसँग सम्बन्धित भयो भने प्रमुखले तोकेको एकजना प्राविधिक कर्मचारी हुन्छ। अबको आयोजना सम्पन्न गर्दाखेरि तपाईँहरूले फिल गर्नुहुन्छ अनुगमन कतिको हुँदो रहेछ भन्ने।
म रामजीलाई फेरि
म एकछिन मङ्सिर 21 गतेको दिनमा उहाँले चाहिँ मिटिङको लागि तोक्नुभयो, यो गएकै मङ्सिरको कुरा हो। अनि त्यो दिनमा पुरा गाउँ त्यहाँ इकट्ठा भयौँ अनि त्यो मिटिङ बस्ने, उहाँले त्यो समिति गठन गर्ने होइन, त्यहाँ सबै योजना तजुर्मा गर्ने भन्ने उहाँले कुरा गर्नुभयो। हामी त्यो दिनमा त्यहाँ इकट्ठा भएर त्यो उहाँ आउनु भएन, हामी केही कार्यक्रम गर्न सकेन।
भनेको एक दिनलाई मात्रै त्यो हो कि?
एउटा नै एक दिन त्यस्तो धेरै दिन भएको छ। अनि अरू कुरा पनि छ त्यसमा, त्यो भित्र भएका कुरा के छन् भन्नुहुन्छ भने अर्को दिन उहाँले चाहिँ 24 गते मिटिङ गर्ने भन्ने कुरो भयो। अनि 24 गतेको दिनमा पनि हामी यहाँ आयौँ, त्यो दिनमा पनि भएन। उहाँले कार्यक्रम त सिद्ध्याउनु भयो, सायद मेरो त्यहाँ उपस्थिति म नभयो भने अरू पनि साथी बिहान होला। तर कतिपय के कुरा हुन्छ भन्नुहुन्छ भने हामी जति दलितका व्यथाहरू त्यहाँ राख्ने मान्छे त कोही छैन नि त। त्यो दलितका व्यथा राख्ने समयमा उहाँ त्यो ठाउँमा कार्यक्रम भनेको समयमा नगरिदिएको खण्डमा भोलि बिहान त दलितको प्रश्न त यहीँ आउँछ नि त।
हस्
म एकचोटि
उहाँ हुनुहुन्थेन, कहाँ खबर गर्ने हामी?
नगरपालिका कार्यालयमा खबर गर्नु तपाईँहरूको दायित्व, नभए थाहै हुँदैन। अहिले
हस्, म राधिकाजीलाई नै सोध्न चाहन्छु, मिति तोक्नुभयो होइन, आउँछु पनि भन्नुभयो, तर धोका दिनुभएको रहेछ नि त।
रामसिंहजीले भन्नुभएको कुरा ठिकै हो। मतदाता नामावलीको लागि हामीले चिठी काटेका थियौँ। त्यतिखेर अघिल्लो दिनमा एक गते हाम्रो मिटिङ बस्ने भनेको थियो, त्यतिखेर पनि उपस्थिति भएन। हाम्रो गाउँघरमा के छ भने 4 बजे उपस्थिति हुने चलन छ, तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। 4 बजे तपाईँहरू उपस्थित हुनुहुन्छ, मिटिङ बोलाएको समयमा उपस्थित हुनुहुन्न। अस्तिको कुरा भर्खरै उहाँहरूले योजनाहरू हामीले दलितका माग्न पाएनौँ, दलितका योजनाहरू मिटिङको मिति तोकेर आफू चाहिँ आउनु भएन भन्ने योजना भन्ने कुरा गर्नुभयो। त्यसमा म आफ्नै बाध्यता अनुसार आफ्नै समस्याले गर्दा म ततिर गएँ। यसको लागि मैले अफिससँग पटक पटक म छैन, तपाईँहरू चाहिँ अफिसबाट सरले एकजना साथी खटाइदिनुहोस्, म छैन भनेर मैले जानकारी गराएकै थियो। यसमा चाहिँ अब म उपस्थिति हुन सक्दैन, अफिसबाट एकजना मान्छे एकजना कर्मचारी पठाइदिनु पर्यो सर भनेर मैले पटक पटक उहाँले जानकारी गराएको। त्यही अनुसार प्राविधिक सर उमेश सर पनि त्यसको लागि जानुभएको थियो। अब म भए मात्रै योजनाहरू के के माग्ने, दलित योजनाहरू के के माग्ने भन्ने थिएन कि उहाँ गएर चाहिँ उमेशजी गएर चाहिँ उहाँले चाहिँ योजना छनौट गर्नुभएको थियो। धन्यवाद।
नयाँ शक्ति पार्टीको संयोजकज्यूलाई सोध्न चाहन्छु, एकजनाले भन्दै हुनुहुन्थ्यो कि दलका नेताहरू जहाँ छन् त्यहीँ मात्रै योजना गए अरे।
योभन्दा अगाडिको बारेमा अब हाम्रो पार्टी नयाँ भएको हुनाले पनि खासै थाहा भएन। अब यो नगर परिषदमा पनि अब नयाँ शक्तिले पनि जनमुख विशेष कार्यकर्तामुखी, अब जहाँ कार्यकर्ता छन् त्यहाँ योजनाको तपाईँले जुन भन्नुभयो त्योभन्दा अबको आउने परिषदमा चाहिँ हाम्रो कार्यकर्तामुखी भन्दा पनि जहाँ जनताको आवश्यकता छ त्यहाँ योजनाहरूलाई हामी प्राथमिकता दिनेछौँ।
म नगर सभापति कङ्ग्रेसको पदम बडुवालाई सोध्न चाहन्छु, उहाँले भनेको कुरा सही हो, आफू भएको ठाउँ अथवा आफ्नो भनौँ न कार्यकर्ता जहाँ बढी छन् त्यहीँ
कुरा लामो हुन सक्छ, पार्टीमा पनि नेतृत्व हुन्छ, त्यो पार्टीको जिम्मा म लिन चाहन्छु। म अहिले नगर सभापति हुँ। त्यतिखेरको परिस्थितिमा एमालेबाट अर्कै संयोजक हुनुहुन्थ्यो र काङ्ग्रेसबाट छुट्टै संयोजक हुनुहुन्थ्यो र मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई एउटा अनुरोध गर्न चाहन्छु, त्यतिखेरको बहस, त्यो परिषदको बहस मेरो छुट्टै थियो। म आफू त्यो परिषदको बहसबाट फेल भएँ। फेल किन भएँ भने पहिलो विकास मार्तडीको गरौँ, दोस्रो विकास हामी गत वर्षमा निर्णय गरेको जुवा जडाङ्गाको विकास गरौँ, तेस्रो विकास वडाको विकास गरौँ। जब वडामा उत्पादन गर्ने मान्छे, जबसम्म हामी एउटा आर्थिक क्रान्तिको मोडमा आउन सक्दैनौँ, जबसम्म वडामा उत्पादन भएर आफ्नै वडामा उसले बेच्न सक्ने किसिमको वातावरण 10 वर्ष लाग्ला, त्यो योजनामा अगाडि बढौँ, यो टुक्रा टुक्रा नगरौँ यो योजनालाई भन्ने मैले बहस गर्दा लास्टमा त्यो परिषद बाटोमा गयो। म स्वीकार्न चाहन्छु नेतृत्वले गरेको छ, या तपाईँको केन्द्रीय नेतृत्व होस् या जिल्लाको समग्र नेतृत्व होस्, आफू भएको गाविस, आफू भएको जिल्लातिर अलिकति तानिएको छ। र म आफू नगर सभापति भइरहँदा पहिलो नगर परिषदमा छु। म आफू तपाईँहरूका बिचमा के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने जुनसुकै बस्तीमा बसेका जनताहरू त्यहाँ तपाईँको के हो भने उनको विकास हुनुपर्छ। काङ्ग्रेसको गढ होला त्यहाँ 3 जना एमाले मात्र छन् भने तिनको अपमान हुन गर्न मिल्दैन। जहाँ तपाईँको एमालेको गढ होला त्यहाँ 3 जना कङ्ग्रेस होला, तिनले अपमान गर्न मिल्दैन, त्यसले पनि जनताको कर तिरेको छ, उसैको बजेट हो। त्यो किसिमको परिषद यो वर्ष गर्ने आफूले इच्छा र म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
म यहीँनिर राप्रपाको कान्तबहादुर साईज्यूलाई सोध्न चाहन्छु, उहाँले भने जस्तै ठुला पार्टीहरूले तपाईँलाई पनि त्यसरी सम्मानजनक भनौँ योजना वितरणमा सहभागी गराएरै लैजान्छन् त?
त्यो योजना सम्बन्धीमा मैले कुनै पनि पार्टीहरू साथीहरूलाई मैले दोष दिन चाहँदैन। नगर भर्सक यो कर तिर्ने काम मात्रै भएछ, नगरको विकास र नगरको राम्रो सुविधा र सेवा भएको छैन। अहिले नगरपालिका घोषणा नगरौँ हामी, मैले पहिले पनि भनेको हुँ। म यो सानो पार्टीको भएको हुनाले हो कि या मलाई यो बड्डो यस्तै बोल्छ भनेर पनि साथीहरूले भनिरहेका छन्। यो छोरीको अक्कल जस्तो पनि हो, नाउँ दुधकाला भनेपछि त सबै काम सिद्धियो होइन। अहिले यो चटपट्या सानो सानो चटपट्या बेच्ने मान्छेले पनि त कर तिर्नुपर्ने कर लागि भएको छ, एउटा त्यो पनि बाध्यता छ।
भनेको नगरले झन् दुःख थपिदियो
तपाईँ जन्तुको थपिन्छ, खानु कहिले कहिले काम जहिले कहिले होइन। हिमालमा हिउँ परी गयो कहाँ गई डाँफे चढी, सुख छन् सपना जति दुःख जन्मभरि। दुःख त छन् हामी जनतालाई, तर कैको दुःख जति छन्। राजनीतिक दल र यो कर्मचारी मिल्नु मात्रै हाम्रो राजनीतिक दलका साथीहरूको खल्ती त दाम पनि छैन, घरको काम पनि छैन हामीलाई होइन। काम छैन, काम छैन, खाने बेला लाज छैन भने जस्तो हामी राजनीतिक दलको काम छ हेर्नुहोस्।
भनेको पीडित तपाईँहरू आफै हुनुहुन्छ।
त्यस कारणले मलाई यो कुरो छुट्याएको छैन, बैठक कुनै साथीहरूले केही उ गरेको छैन त्यसलाई।
हस्, म कार्यकारी अधिकृतज्यूसँग जान चाहन्छु। एकजनाले भन्दै हुनुहुन्थ्यो अनुगमन पनि थाहै नदिकन एक दुईजना गएर फर्किनुहुन्छ,
अनुगमन भन्ने कुरो थाहा दिएर जाने कुरै होइन कि, त्यही त हो।
उहाँलाई बुझाउन सक्नु भएको त रहन्छ नि त।
अनुगमन भनेको जहिले पनि आकस्मिक र आवधिक हुन्छ, रेगुलर आउन दिनदिनै जाने हेर्ने गरेर फर्किने हुँदैन। त्यो भएर अनुगमन समिति जहिले पनि जान सक्छ, तपाईँहरूले गुणस्तरीय काम गरेर देखाउनु पर्ने हुन्छ। त्यो रेगुलर गर्ने, खबर गर्ने, तपाईँहरूलाई बोलाएर के के गर्नु भनेर सोध्ने भन्ने कुरो अनुगमनमा हुँदैन।
हस्, फेरि म सहभागी कहाँ जान चाहन्छु।
मेरो नाउँ जया नेवार हो। म वडा नम्बर 12 को संयोजक हुँ। मेरो भनाइ हाम्रो नगरपालिकाभित्रमा के छ भने हामी जुनसुकै वडा संयोजक भन्छन्, तर यी नयाँ योजना हेरफेर हेर्दाखेरि वडा संयोजकको भेल्यु हुँदैन। यो नगरपालिकाले वडा संयोजकको सिफारस बिना किन रकम दिन्छन्? हाम्रो पनि दायित्व के छ? एक त्यो भयो। अर्को कुरा मेरो भनाइ के छ भने राजनीतिक दल यो चाहिने नगरपालिका योजना त हामीले मागेका हौँ न, चाहिँ त्यो चाहिने सब डिभिजनबाट आऊ, जोसुकैबाट आऊ, एक एक करोडका योजना सिर नगरा नै पुछ नगरा, बिचमा ढल बनाउँदा न तल बना साना साना बनाएका छन्। यो पनि नगरपालिका र राजनीतिक दलले हेर्ने कुरा हो कि होइन?
हस्, अरू कसैको जिज्ञासा?
मेरो नाम चाहिँ प्रेमबहादुर बडुवाल, बडीमालिका नगरपालिका 7 कोर्द। अहिलेसम्म हाम्रो योजनाको विषयमा त खासै हाम्रो गाउँठाउँमा चाहिँ अब यस्तो खालको कुनै बाटोको समस्याहरू, खानेपानीका समस्याहरू यी धेरै छन्। हेर्नुहोस्, नेता हौँ हामी, राजनीति दल हौँ, हामी चाहिँ धेरै एउटा बुद्धिमान हौँ, हामी विवेक हौँ भन्ने खालका कुराहरू तर धेरै आउँछन्। तर हाम्रो गाउँठाउँको चाहिँ विकास कुनै पनि भएको छैन। हेर्नुहोस्, हिँड्यौँ भनेपछि तपाईँको चाहिँ बाटाको पनि हरेक खालको चाहिँ समस्याहरू छ, खानेपानीको पनि त्यस्तै हाल समस्याहरू छ। हामी नेताहरू हौँ, हामी तपाईँका लागि धेरै किसिमको विकास गर्छौँ, हामी त्यहाँको चाहिँ धेरै सर्वमानीय मान्छे हौँ भनेर चाहिँ गाउँमा धेरै किसिमका कुराहरू गर्ने, तर त्यहाँको चाहिँ एउटा वातावरण चाहिँ स्वच्छता र चाहिँ
ए बजेट त तपाईँहरूको हातमा पर्छ नि त होइन गाउँ?
बजेट अहिलेसम्म हाम्रो हातमा पनि परेको छैन।
फरक क्वेसन पनि हुनसक्छ नगरपालिकालाई। वडा कार्यालय स्थापना भइदिए कस्तो हुन्थ्यो भन्ने हो। र एउटा कुरो छ, 12 वडाका संयोजकलाई यो योजना तर्जुमा गोष्ठीमा किन राखिँदैन, किन राजनीतिक पहुँचमा मात्रै योजना बाँडिन्छन् भन्ने कुराहरू छ। अर्को कुरा, वडाहरूमा पहुँचको आधारमा बजेट नहाली कमसेकम मिलाएर कुन ठाउँमा के कस्तो कमजोरी छ, दलितको कस्तो छ, बालबालिका कस्तो छ, बालबालिकालाई तालिम गोष्ठीको त्यस्तो आयोजनाहरूको सुरुवात गरिदिए कस्तो हुन्थ्यो भन्ने मेरो माग छ।
नाम केशवराज उपाध्याय हो, नगरपालिका 12 हो, उखाडी हो। अनि त्यो मेलकाँचको छेउनेर पानी पनि छ कि पानी अब त्यो अब टोयलेट लगाएर टोयलेटको त्यहाँनिर सरसफाइ छैन, जति भए पनि पानी भइरहेको छैन।
त्यो वडा स्तरबाट योजना छनौट गरेर पठाउनु भएको थियो
छैन, अब त्यहाँबाट केही पनि आएको छैन। हामीले अब यताबाट निवेदन पठाएको पनि केही उ भएको छैन, पुनः यसो भएन।
भनेको वडाबाट हामीलाई यो चाहियो भनेर पठाउनु भएको थियो
निवेदन पठाएको हो नि, अब निवेदन पठाएको कहाँ हाल्यो कहाँ हाल्यो
भनेको आफ्नो मागको सुनवाई भइदिए।
आफू अब आफ्नो सुनाइको माग भइदिएन। अब कुनै राजनीति तरिकाले पनि हेरेको छैन, अब बिजुली छैन, केही केही छैन, हामीलाई त्यहाँ विस्थापित भइरहेको छ।
हस् हस्, धन्यवाद। हस्, म नगर सचिव, एमालेको नगर सचिवलाई सोध्न चाहन्छु, तपाईँले साँच्चीका लागि मात्रै वडा नागरिक मञ्चहरू बनाउनु हुँदो रहेछ नि त, काम आफूले गर्ने।
वडा नागरिक मञ्च प्रत्येक वडाहरूमा चाहिँ गठन भएका छन्। वडा नागरिक मञ्चमा पनि सबै समुदायको प्रतिनिधित्व, सबै बस्तीका मान्छेहरूको प्रतिनिधित्व हुन्छ। राजनीतिक दल पनि आफैमा चाहिँ तपाईँको सम्पूर्ण व्यक्तिहरूको चाहिँ मिलेर पार्टी सङ्गठन निर्माण भएको हुन्छ। त्यो पार्टीमा पनि सबै बस्तीका मान्छेहरू, सबै ठाउँका मान्छेहरू उपस्थित।
तर उहाँ होइन जङ्गलजी, तपाईँले उहाँको गुनासो पनि सुन्नुभयो, के भन्नुभयो भने हाम्रा नामहरू उल्लेख छन् संयोजक भनेर, तर हाम्रो त्यो नाम अनुसारको भूमिकै दिइएन अरे।
हजुर, होइन, उहाँहरू अहिले त तपाईँको वडा नागरिक मञ्चलाई त महत्त्वपूर्ण भूमिका छ। अहिले पनि तपाईँको हिजो अस्ति नै हामीले चाहिँ वडा भेलाहरू सम्पन्न गरेर आयौँ। वडा भेलामा उहाँहरूले आफैले बसेर उहाँहरूकै अध्यक्षतामा चाहिँ विभिन्न योजनाहरू त्यहाँबाट आउँछ। त्यो योजना आइसकेपछि यहाँ चाहिँ तपाईँको विभिन्न अन्य चरणहरूमा छलफल हुन्छ र कतिपय प्राथमिकतामा 1, 2, 3 भनेर चाहिँ त्यही गाउँबाटै आउँछ। ती योजनामा 1 नम्बर 2 नम्बरमा भएका कतिपय योजनाहरू सबै यहाँ पढ्ने खालको हुन्छ। त्यहाँ चाहिँ एकदम एकदम।
भनेको वडाका योजनाहरूलाई प्राथमिकता दिनुहुन्छ। म यहीँनिर माओवादी केन्द्रको नेतालाई सोध्न चाहन्छु, उहाँले के भन्दै हुनुहुन्थ्यो भने हामीले उखाडीबाट एउटा योजना पठायौँ रे, पटक पटक निवेदन पनि दियौँ, तर त्यो वडा स्तरबाट आएको कुरा सुन्दै सुनिएन रे।
वडा नम्बर 12 को संयोजक पनि यहीँ त्यहाँनिर हुनुहुन्छ होइन। यो भेलाबाट चाहिँ पास भइसकेर चाहिँ पास भयो र चाहिँ हजुरको चाहिँ 12 नम्बरको संयोजकले चाहिँ नगरपालिकामा दिएन भन्ने कुरो चाहिँ एउटा रह्यो। होइन, तपाईँले व्यक्तिगत निवेदन दर्ता गर्नुभयो भनेपछि त्यो एउटा कुरो भयो।
कुनै पानी खाने पानी छैन, कुनै सिँचाइ छैन, कुनै विद्युत छैन। हेर्नुहोस् त्यहाँनिर कुनै मान्छे आउनु भएको छैन।
भनेको नगर पनि अँध्यारो हुँदो रहेछ नि त।
त्यो पहिला तपाईँहरूको म एउटा थोरै भूमिका बाँध्न चाहेँ। नगरपालिकाको स्थापना किन भएको भने नि, स्थानीय जनताको समस्या बुझ्न स्थानीय मान्छेभन्दा अर्को ठुलो विज्ञ कोही पनि हुँदैन। सबभन्दा ठुलो जान्ने त्यहीँका स्थानीय मान्छे हुन् भनेर नगरपालिका तथा गाविस जस्तो स्थानीय निकायको स्थापना भएको हो। त्यो कुरामा तपाईँहरूको कमजोरी छ भने तपाईँहरूले सुधार्नुपर्छ। तपाईँहरूका आवश्यकता के हुन्, प्राथमिकता के हुन् भन्ने कुरो तोक्नलाई तपाईँहरू सबल हुनुपर्छ। त्यसका लागि बरु भनौँ न, त्यो बाहिर आएर इन्फोर्स गर्ने कुरै होइन कि त्यो तपाईँहरूका आवश्यकता अरूलाई कसरी थाहा हुन सक्छ। त्यो कुरामा वडा बेला हुँदाखेरि यहाँहरूले त्यो कुरो स्पष्ट राख्नु पर्यो। आफ्ना वडा संयोजकलाई एकीकृत योजना तर्जुमा समितिको बैठकमा फलाना योजना चाहिँ छुट्नुहुन्न है भनेर पठाउनु पर्यो। अनि अर्को कुरो वडा संयोजकहरूको भूमिका भएन भन्ने कुरो छ नि। तपाईँहरू सबै सबभन्दा अहिलेको सबभन्दा पावरफुल मान्छे भनेको वडा संयोजक। तपाईँहरू एकीकृत समिति योजना तर्जुमा समितिमा आउने अनि एउटा पार्टीको पछाडि लाग्दिने, वडा संयोजक भनेपछि न्युट्रल हुनु पर्यो कि फलाना मेरो फलाना पार्टीको मान्छेले यस्तो भन्यो त्यही ठिक छ भनेर चाहिँ आफ्नो प्राथमिकता छोड्ने हो भने त त्यो कहिले पनि सल्भ हुँदैन। तपाईँहरू न्युट्रल भएर आउनुहोस् र आफ्ना मुख्य भनौँ न मुख्य चाहिँ योजनाहरू, मुख्य चाहिँ मागहरू, प्राथमिकताहरू ताकेर लेखेर लिएर आउनुहोस्। ल मसित आउनुहोस्, एक एकजना गरेर आउनुहोस् भनेदेखि यस्तो छ रियालिटी भने ल हाम्रो इन्जिनियर साहबहरूलाई गएर साँच्चै यदि फिजिबल रहेछ भने उहाँले हेरेर आउनु भयो रहेछ भने प्राथमिकता दिएर कार्यान्वयन गरिन्छ।
वडा कार्यालयहरू हुन्छन् कि नत्र असजिलो भयो भन्ने कुरा
ए हो, एकदम। अघि सरले वा साइटै नगइकन सिफारिस दिन्छ भनेको पनि त्यही समस्या हो। वडा कार्यालय स्थापना गर्न सकियो भने चाहिँ धेरै काम सजिलो हुन्छ। माथि सबभन्दा टाढाको मान्छे सिफारिस लिनैका लागि मात्र मसँग भनौँ न यहाँ नगरपालिका कार्यालयमा आइपुग्नुपर्छ, त्यसको अन्त्य हुन्छ। र त्यसको लागि पदपूर्ति समितिको व्यवस्था गर्ने गरी यो यही नगर परिषदबाट पारित स्वीकृत कार्यक्रम स्वीकृत गराएर यही सालभित्र पदपूर्ति समिति गठन गर्ने र चाहिँ कर्मचारी लिँदा साथ करिब अब आर्थिक वर्ष 73-74 को अन्त्य र भदौ असोजसम्ममा त्यो काम सम्पन्न गर्ने लक्ष्य छ र त्यो हामी प्राथमिकता साथ हेरेका छौँ।
कहिलेसम्म? हस्, म सहभागी कहाँ जान चाहन्छु, हामी प्राथमिकता नबोलेकोलाई दिनेछौँ।
मेरो नाम मोनी उपाध्याय, 9को भाउ, मेरो घर त्यहाँ छ होइन। अब जस्तै अस्ति हामीले वडा भेला भयो, यहाँ वडा भेलाका दिनमा पनि म पोहोर पनि कराएँ, अहिले पनि कराएँ। मै त्यहाँको बस्ती स्तरमा त्यो हेपो पनि नजिक छ, त्यहीँ बस्ती स्तरमा मेरो घर छ। मेघ आएका दिन अहिले पानी भरेर धेरै वर्ष भइसक्यो, अहिले पानी भरेर 3 दिनपछि खानेर सौल्याएर खान्छु म। खोलाको पानी बढी आउँछ, त्यो खोलो छोडेर खान्छु। मेघ नआएका दिन पानी हुँदैन। मैले त्यहाँ धेरैचोटि माग गरेँ, हामी त्यो वडा भेला भन्नुभयो अस्ति, मैले वडा भेला गर्दाखेरि हामी त बाहिर, यिनीहरू सबै साथी यहीँ छन्, बाहिर हाम्रो त आवाजै सुनिँदैन। संयोजक भनेको चाहिँ मेरा जुवाइँ छन् एउटा मानव वडा संयोजक मेरा जुवाइँ छन् एउटा होइन छन्। तर हामीले मैले 4 वर्ष 5 वर्षसम्म त्यो पानीको लागि मैले माग गरेँ, केही खोलाउँदो पानी छ अलिकति पाइप भएर केही भएपछि म खाना आउँ भन्ने कसैले सुनाइ गरिरहेको छैन। यहाँ वडा एउटा कुरा बस्तीबाट हो, वडा भेलाका कुरा गर्नुभयो नि, यहाँ मैले त्यसैको लागि मात्र कुरा गरेँ।
त्यो बस्ती स्तरबाट योजना पठाउनु भएको थियो?
भने हाम्रा वडा भेला जङ्गलजी बसेका छन्, सबै बसेका छन्, हेर्नु त्यहीँ छन्।
हस्
हाम्रा कुरा सुनेर सुनाइ सोधिदिनुहोस् त एकछिन, यिनीहरूलाई सोधिदिनुहोस्।
हजुर, हस्
4 वर्ष भयो मैले त्यो माग गरेँ, यहाँ छनौट गर्दा नि म छनौट गर्दा नि छनौटमा पनि कुरा छ हेर्नुहोस्। हामी त यहीँ छनौट गर्दा नि जस्तो लाग्यो त यहाँ आएपछि के भने वडा बेलामा गराउनु पऱ्यो तपाईँको पाठ, वडा बेलाबाट ल्याउनु पऱ्यो। यो गाविस नगरपालिकामा भन्ने त्यो वडा बेला चाहिँ हामी बाहिरका भने त्यहाँ खिचडो गरिरहेको छ, हामी त त्यहाँ बोल्नै नसक्ने, भित्र जानै छिर्नै नसक्ने। अब त्यो कहाँ कहाँ हो के हो, यो पहिले सत्य तथ्य यो छुट्याउनुहोस् त।
हस् हस्, धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम तुलादेवी पाध्या, बढीमालिका नगरपालिका 9 हो घर। 4-5 वटा राजनीतिक दललाई एउटा प्रश्न सोध्न गइरहेको छु। हामी महिलाहरूलाई 10% रकम छुटेर आउँछ,
योभन्दा अगाडि नउठेको कुरालाई मात्रै
आउँ हल्का त्यो पनि जोड्न चाहन्छु। आउँछ त्यो रकम त आउँछ। हामी यहाँ वडा नागरिक मञ्चबाट पास गरेर नगरमा योभन्दा अगाडि गाविसमा पठाउँथ्यौँ, अहिले अब 3 वर्ष भयो नगरमा पठाउँछौँ। नगरको पहिले गाविसको पनि रकम बेला बेला फ्रिज गएको थियो, अहिले पनि नगरको पैसा फ्रिज गयो भन्ने यताउति कहाँ कुरा सुनिन्छ। त्यो फ्रिज गएको रकम फ्रिज नहालेर हामी महिलाहरूका नपुगेका रकम, महिलाहरूका आवश्यकहरू जति पनि छन्, महिलाहरूका आवश्यक जति पनि छन्, जति छन्, जे जति छन्, अब त्यो हजुरहरू सबै यो माछले बुझाउला र यो तानाखिसीको हिसाब गरेर अझ यो नगर परिषदमा पनि हामीले फ्रिजमा पठायौँ, तपाईँलाई पुगेन भन्नु भोटोमा नेताहरूलाई यो अगाडिका जस्तो तानाखिसी भएर यहाँ आइकन कटौती नहोस्, हो यहाँ आएर कटौती नहोस्, किन भयो भन्ने प्रश्न पनि हो।
भनेको तपाईँको सुझाव होइन,
म पुनः फेरि एकपल्ट आउन चाहेँ। जस्तै अब महिलाको के अरे 10% रकम छुट्याएर कुनै कुनै वडामा चाहिँ निर्माण दिन्छन् हाम्रा सामुदायिक भवनहरू, त्यसको लागि चाहिँ अब क्रमागत पैसा छुट्याइन्छ भनेर त बनाउन लागेको हो नि त। अब कि त्यसलाई छाउपडी गोठ बनाउने हो कि या त्यो गाई गोरु बाँध्ने गोठ बनाउने हो कि, यदि महिलाको शीर्षकमा वडाबाट महिलाले छुट्याएको पैसा महिलाकै हितको लागि आउँदैन भने मानौ यहाँबाट अब आफ्नै बोर्डले निर्णय गरेर पठाइन्छ भने वडा भेलामा चाहिँ महिलाको योजना के के छन् भनेर नपठाइदिनुहोस्। अहिले जति पनि छन् नि पहिला निर्माणाधीन भएका हाम्रो सामुदायिक भवनहरू महिला लक्षित कार्यक्रमका पुरा हुनु पर्यो।
त्यो अधुरा काम पुरा हुनु पर्यो।
यसपालि त बजेट छुटेन नि त, पोहोरकै अघिल्लै सालको त्यो योजनाले चाहिँ बनेका छन्। त्यहाँ टोयलेट छैनन्, त्यहाँनिर बाथरुम अब आवश्यकता परेका अनुसार त्यहाँ बस्ने फर्निचरहरू छैनन्। त्यतिखेर क्रमागत रूपमा राख्न सक्दैन थियो भने महिलालाई लटारोमा त आँखाको छारोमा 2-2 लाख रुपियाँ त्यतिखेर पनि नछुट्याइदिनु पर्थ्यो भन्ने मेरो जिज्ञासा हो।
हस्, धन्यवाद।
मैले प्रश्न पहिले पनि गरिसकेँ। मेरो रामसिंह खेडा हो। मेरो प्रश्नको जवाब आएन। दलित अधिकार कर्मी सायद यहाँ हुनुहुन्छ, तर तै नभए पनि दलितका ठुला ठुला नेता हुनुहुन्छ। म उहाँसँग पनि यो जिज्ञासा राख्न खोजेको, दलितको रकम कति पर्सेन्ट आएको थियो, त्यो पर्सेन्टमा कति चाहिँ भौतिक पूर्वाधारमा गयो, कति दलित सशक्तिकरणमा लागू भयो, त्यसको लागि स्पष्टीकरण एउटा कुरा। अर्को कुरा के छ भन्नुहुन्छ भने यो नगरपालिकाको रकम फेरि जानसम्म हुने गएको सालमा हाम्रो सिँचाइ दलित लक्ष्य वर्गबाट पढेको सिँचाइबाट हामीले त्यो सम्पन्न नगरेर धेरै पटक निवेदन गर्यौँ। यहाँ राजनीतिक दल सबै यहीँ हुनुहुन्थ्यो, यहीँसँग हामीले रिक्वेस्ट गर्दा पनि रकम चाहिँ फेरि जाने, अहिलेसम्म त्यो ठुलो भने जस्ताको तस्तै त्यस्तै छ। यसको लागि
म जङ्गजी कहाँ पहिला जान चाहन्छु। चारचोटि तपाईँलाई भन्नुभयो अरे उहाँले योजनै पाउनु भएको छैन
चारचोटि सोध्नु भएको छ। अघिल्लो परिषदबाट पनि 1,75,000 गोपु सेरा खानेपानी उहाँको घर पनि त्यहीँ पर्छ, त्यसका लागि 1,75,000 विनियोजन भएको छ। यो वर्ष पनि 1,50,000 चाहिँ त्यही उहाँकै बस्तीका लागि चाहिँ विनियोजन भएको छ होइन। फरक अरू घरहरूमा पनि सर्वे भएको होला, उहाँको घरमा पनि सर्वे गरेर पानीको व्यवस्था पनि उहाँको टोलका लागि पनि होस् गराउनका लागि अब उहाँले चाहिँ उ गर्नुहोला छ।
भनेको यो पटक हुन्छ।
उहाँ बजेट विनियोजन भएको छ गोपु सेराका लागि।
हजुर, म कङ्ग्रेस नगर सभापतिलाई सोध्न चाहन्छु, तुला पाध्याले के भन्दै हुनुहुन्थ्यो भने एउटै ठाउँ बजेट हालौँ र नमुना गाउँ बनाऊँ, सम्भव छ?
गर्न सके सम्भव छ, गर्न सके सम्भव छ होइन, सम्भव नहुने होइन। तर म तपाईँलाई यही कुरामा के कुरा उठाउँछु भने अघिदेखि कुरा उठाउनु भयो, वडा नागरिक मञ्चको कुनै सम्भावना रहेन, कुनै तपाईँको मान्यता रहेन भन्ने कुरा आयो कि। अर्को कुरा के आयो भने साना योजना कसरी बने भन्ने कुराहरू पनि आए। तपाईँको के हो भने हामी 4 सेक्टरमा योजना लिएका छौँ अहिले। हाम्रो विकास भनेको छुट्टै विकास छैन। सडकको विकासमा हामी न्यून तरिकाले हाम्रो के हो भने यहाँ एमटिएमपी बनेको छैन र यसले सडकका रूपमा छुट्टै फ्याकल्टी बनाएको छैन। यहाँ अहिले शिक्षा, स्वास्थ्य, खानेपानी र कृषि आय आर्जनका कार्यक्रमभन्दा बाहेकमा हामी यो नगरपालिकाको बजेट दुईटा बजेट गएको छैन।
हो के समस्या भन्नुहुन्छ भने हाम्रा गाउँ छन्, वडा छन्, कमसेकम के हो भने हामी 4 योजना ल्याउन सक्दैन त्यो वडाबाट, अथवा योपालि एउटा योजना एउटा गाउँमा होला, अर्को ठाउँमा होला, हामी समेटेर 4 भागमा समेटेर आउन सक्दैनौँ। हाम्रो योजना हुन्छ 30, यहाँ 12 वडाले हिसाब गर्दा हाम्रो 360 30 का हिसाबले योजना आउँछ र त्यही किसिमले छुट्याउँदा पनि के हुन्छ भने बजेटले हामी गर्न सक्दैनौँ। अहिले पनि हामी एकरूपता छैन, गाउँले हामी छरिएका छौँ, आफ्नो ठाउँमा छ। यो नगरमा 12 वडाका 12 मात्रै योजना बनाऊ, उपयुक्त योजना बनाऊ, काहीँ स्कुल होला, काहीँ खानेपानी होला, काहीँ सिँचाइ होला, तर उपयुक्त योजना बनाऊ भन्ने कुरा गर्दा तपाईँहरूबाट असहमति आउँछ। मलाई योजना चाहिन्छ, मलाई योजना चाहिन्छ भनेपछि त्यही 2 लाखको योजना चाहिन्छ, त्यही 1 लाखको योजना चाहिन्छ भन्ने तरिकाले हो।
फेरि मतहरू घट्छन् कि भन्ने डर पनि लाग्छ मलाई।
मत घट्दैन, यो बुझाइ मात्रै हो, यो मत घट्दै घट्दैन, मत कहिल्यै घट्दैन। मान्छे एउटा जीवनमा के हो भने दुई धारमा हुन्छ। हेर्नुहोस्, मान्छे कोही हार्ला कोही जित्ला, हामी राजनीतिमा क्लियर छौँ, मत हुँदैन। हामी बाजुराको उदाहरण दियौँ, बाजुरा जिल्लामा 48 सालदेखि कङ्ग्रेस बढी थियौँ, तर कङ्ग्रेसले जितिरहँदा तपाईँको केही पाएन, नयाँ अनुहार देख्न चाह्यो। यहाँ मत घट्दैन, तपाईँको आँट छैन कि विकासका लागि गर्ने आँट नभएको हो, नेतृत्वदायी भूमिकामा आँट भएको हो, आँट नभएको हो।
नेतृत्व तपाईँहरू हुनुहुन्छ नि त, तपाईँ आँट तपाईँको कि जनता?
हामी आफ्नो ठाउँमा आँट गर्छौँ, एउटा नयाँ परिस्थितिको निर्माण गर्छौँ।
आँट
तपाईँ एउटा कुरा बुझ्नुहोस्, हामी पार्टीको नेतृत्वमा पहिला थियौँ, हामी कमिटीको सदस्य थियौँ। यही नगरमा विश्वास गरौँ, हाम्रो पार्टीले पनि धेरै कुरा नगरोस्, अन्य पार्टीका साथीहरूले पनि तपाईँको त्यो ढङ्गले आओस्। जस्तै मेरो पार्टीका हिसाबले भने म आँट गर्न तयार छु, म आफू नेतृत्वमा, किनभने म पार्टीबाट बाहिर निकाले पनि निकाल्छ, तर यो विकासका लागि नयाँ सोचका साथ अगाडि बढ्न तयार छु। अरू पार्टीका साथीहरू पनि त्यो ढङ्गले आउन्, यहाँ कसैको केही छैन, विकासमा अगाडि बढ्नुपर्छ।
मानबहादुरजी, तपाईँ तयार हुनुहुन्छ? पदम बडुवालले भनेको कुरामा सहमत हुनुहुन्छ?
लगभग सहमत नै छु होइन। कुरो के हो भने सबभन्दा गत सालको चाहिँ नगर परिषदमा चाहिँ हामीले एउटा राम्रै खालको चाहिँ नक्सा बनाउन त खोजेका थियौँ। अब तपाईँहरूले हामीलाई 1 लाखको
अनि अवरोध कहाँबाट आयो, जनताबाट कि तपाईँको माथिल्लो नेताबाट?
उहाँहरूबाट आएको कुरा, हामीलाई 1 लाखको योजना पनि चाहिन्छ नै होइन, 10 लाखको योजना पनि चाहिन्छ नै। अनि रकम फ्रिज गएको त नगरपालिकाले रकम फ्रिज गयो होइन, तपाईँ हामीले नगर त्यो फ्रिज पठाएको भने त्यो रकम गर्न नसकेर, जस्तो यहीँकै कुरा गर्नु थापाडामा चाहिँ महिला विकासको लागि 2 लाख रुपियाँ छुट्याएको छ, त्यो तपाईँले गर्न नसकेर फ्रिज गयो होइन त्यो। अनि चाहिँ नगरपालिका राजनीतिक दललाई चाहिँ दोष दिनु त मिलेन नि। अब कोर्दोको कुरा चाहिँ भवन चाहिँ 2 लाख रुपियाँ विनियोजन पनि भयो, रकम पनि सिद्धियो, घर बनेन अरे, त्यो हाम्रो गल्ती हो, त्यो त्यहाँको समुदायको गल्ती हो कि होइन त्यो?
हस्, म कार्यकारी अधिकृतज्यूलाई सोध्न चाहन्छु, सीताजीले के भन्दै हुनुहुन्छ भने तपाईँहरू यो वर्षको योजनालाई निरन्तरता दिनै हुन्न, छलाङ मारिहाल्नुहुन्छ अरे।
होइन होइन, त्यो क्रमागत योजना चाहिँ प्रश्न सोध्ने उत्तर नसुन्ने भने अर्थै हुँदैन। त्यो भएर कृपया ध्यान दिनु होला। क्रमागत योजनाको लागि तपाईँहरू चाहिँ ले सिफारिस गरेर पठाउनुपर्छ बस्ती स्तरबाट र हामी पोहोर सम्पन्न नभएका योजनाको लिस्ट हामीसँग पनि हुन्छ र त्यस्तो साह्रै प्राथमिकतै दिनुपर्ने, सम्पन्न नगरी नहुने खालको योजनालाई क्रमशः हामीले प्रायोरिटाइज गरेर पर्सि चाहिँ एकीकृत तर्जुमा समितिमा पठाउँछौँ। सायद तपाईँहरूको परेर आएको होला वडा भेलाबाट, रहेनछ भने पनि हामीले यहाँको प्राविधिक सर्भरलाई हेरेर सकिने अथवा गर्नै पर्नेलाई प्रायोरिटाइज गरेर चाहिँ म चाहिँ नगर परिषदमा पेस गर्छु।
नमुना बस्तीका लागि विशेष बजेट छुट्टिन्छ योपटक?
यस्तो छ सर, नमुना बस्तीको लागि विशेष बजेट भनेर हामीले अहिले छुट्याउन सक्ने अवस्था त होइन। तर कस्तो छ भने नि, हामी यो मार्तडीलाई अलि नमुना बनाऊ, नगरपालिका जस्तो गरेर अगाडि सोध्नु भएको थियो नि अँध्यारो हुँदो रहेछ नि भनेर, यस्तो फोहोर पनि हुँदैन। यो आफ्नो आफ्नो नगरपालिका आफैले यस्तो भन्नुपर्छ, यस्तो फोहोर पनि हुँदैन, यस्तो धुलो उड्ने पनि हुँदैन। अब यो बाटो बनाऊ भनेर चाहिँ अस्ति मिटिङ राखेको कोही मानेन। 6 मिटरभन्दा तल बनाउँदा 6 मिटरभन्दा तल बनाऊ भन्नुहुन्छ जनता। ल सपोज दमकल कारागारमा भएको दमकल जिल्ला प्रशासन पछाडि आगो लाग्दाखेरि आउने बाटो चाहियो कि चाहिएन? अबको जमानामा पनि 4 मिटर 3 मिटरको बाटो पिच गरेर साध्यै हुन्छ। जबसम्म हामी जागरुक हुँदैनौँ नि बस्ती हाम्रो गाउँका मान्छेहरू, तबसम्म विकास सम्भव हुँदो रहन्छ। माथि मन्त्रालयमा बसेर चाहिँ हामी हुँदाखेरि के गर्थ्यौँ भने ओहो बाजुरा अझै बाटो पुगेको छैन भन्ने लाग्थ्यो, किन पुग्दो रहन्छ भन्ने कुरो यहाँ थाहा भयो।
अवरोध कसले गर्दा रहेछन्
अवरोधै त नभनौँ, परिवर्तनको लागि तयार भएनौँ कि हामी जनता। परिवर्तन भन्ने कुरो तयार भएनन् मैले देखिनँ है अहिलेसम्म एकदम क्लियरली।
भनेको जनता तयार छैनन्,
अब तपाईँहरूको त्यस्तो पर्सेप्सन नबनोस् नेगेटिभ।
जनताको लिडर उहाँहरू बसिराख्नु भएको छ। म उहाँलाई सोध्न चाहन्छु, म जङ्गलजी, तपाईँहरू तयारै हुनु भएको रहेनछ विकासका लागि?
होइन, हामीले यहीँको बाटोको सन्दर्भमा पनि अघिल्लो पटक मिटिङ भयो, मिटिङमा हामी उपस्थित भयौँ र हामीले निरन्तर रूपमा भन्यौँ, कार्यकारी अधिकृतज्यू हुनुहुन्थ्यो, निमित्त कार्यकारी अधिकृतज्यू, तपाईँहरू यसका लागि आवश्यक प्रक्रिया गर्नुहोस्।
मिटिङ त दर्जनौँ भइसक्यो,
राजनीतिक पार्टीबाट, हाम्रो पार्टीबाट या हाम्रो शुभेच्छुक शुभचिन्तक या कोही कसैबाट पनि त्यस्तो खालको असहयोग हुन्छ, यहाँका जनताबाट पनि त्यस्तो खालको हुन्छ भने त्यसमा हामी सहजीकरण गर्नका लागि तयार छौँ भनेर हामी जहिले नै तयार छौँ। प्रक्रिया
जनता नै तयार छैनन् भन्नुहुन्छ उहाँले।
जनतालाई तयार
जनता भनेको तपाईँहरू हो नि त।
बनाउनका लागि त हामी सबैले लाग्नुपर्छ, त्यसका लागि हामी जिम्मेवार छौँ।
यो कहिले बाटो बन्छ सभापतिज्यू?
म एउटा कहिले पनि तितो बोल्ने मान्छे, किनभने तितो यथार्थ हुन्छ, तितो कुराले मान्छेहरू सबै दुखी हुन्छन्। मार्तडीमा मैले 36 वर्गमिटरको एउटा घर छ, यो अवरोध अशोक अरू कसैले गरेको छैन, मार्तडीको बजारले गरेको छ। म तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, बाटो जान्छ भने त्यो 36 वर्गमिटर म जग्गा त्याग्न तयार छु, यहाँको विकास होस्। यो सबैले भन्न जरुरी छ। भोलि बिहान ट्र्याक ओपन हुन्छ। तपाईँको के हो भने एउटा मान्छेले हामी तयार छौँ भन्ने त एउटा ठाउँबाट तगारो हाल्ने, घर उल्टै नदिने, मेरो घर हो मलाई मुआवजा चाहियो भने कहाँबाट दिने?
त्यो को त्यो मान्छे
अवरोध भनेको प्रत्येक व्यक्ति हो, घर मालिक व्यक्ति हो। जस्तै तयारी के हुनु पर्यो भने
राज्यको कानुनभित्र त अटाउँछन् नि त ती मान्छे, होइन?
कानुनभित्र अठाउनु पनि यो विवादले के हुँदो रहेछ भने सजिलो हुँदो रहेछ कि मान्छेलाई। अहिले छ नि, हिजो हामी सर्वे सुन्नुहोस् न, सर्वे गऱ्यौँ, सक्ने होइन, नसक्ने होइन।
भनेको तपाईँहरू सक्नुहुन्न त्यसो भए।
अब यहाँनिर के हो भने ल तपाईँको के हो भने अहिले राजनीतिक पार्टीका तरिका हात उठाएर अगाडि बढौँ, म उठ्न तयार छु। यो अवरोध तयार गर्नका लागि कसैले राजनीतिक तरिकाले चुनौती दिन्छ भने मलाई केही छैन, यो राजनीति गरेर छैन, म घर गएर रोटी भैँसी पाल्नु बस्न सक्छु, यो राजनीतिमा म बाँचेको होइन। सबै साथीहरू उठेर हात उठाउन तयार हौँ, राज्यको नीति मानेर अगाडि बढौँ, कसैबाट खुरापात नहोस्, भोलि बिहान ट्र्याक ओपन हुन्छ।
भोलि तपाईँभन्दा माथिको नेताले अवरोध गर्ने बित्तिकै त्यो पछाडि हट्छ।
हो, त्यो हो नि गाह्रो, त्यो हो नि गाह्रो। कसैले के हो भने हुँदा अब नागरिक भनेको छ, तर के हो भने हामीलाई माथिल्लो नेताबाट थल्च्याउने शक्ति भएको मान्छे बजारमा छ भने अनि हामी के गर्न सक्छौँ? अनि हामीलाई दोष दिएर केही काम छैन नि त।
हस्, धन्यवाद।
म अहिले थोरै कुरो क्लियर गर्न चाहेँ। सरले अगाडि कानुन छैन देशमा भन्नुहुन्थ्यो, कानुन छ। कानुन प्रयोग गरेर गरेको विकासमा जनताले स्वामित्व कतिको बोध गर्छन् भन्ने कुरो महत्त्वपूर्ण प्रश्न रहन्छ। कानुन लगाएर घर भत्काउने, घर भत्काएर चाहिँ बास उठ भनौँ न जबरजस्ती भत्काउनु र आफै भत्काउनुमा फरक कुरो छ। आफै भत्काउँदाखेरि स्वामित्व बोध, अपनत्व बोध हुन्छ राज्यप्रति अथवा विकासप्रति, त्यसको सस्टेनेबिलिटीका लागि होइन। जबरजस्ती गर्ने हो भने फेरि त्यो विकासै कसको लागि भन्ने हो। त्यही भएर मैले भन्न खोजेको के भने विकासका लागि परिवर्तन होइन।
अनि यस्तै कुरा गर्दा गर्दै हामी कतिसम्म कुर्छौँ त?
अब हामीले के चेतना फैलाउनु पर्यो, परिवर्तनका लागि तत्परता देखाउनु पर्यो र त्यसका लागि नगरपालिकाले कार्यक्रमै पनि आगामी वर्षदेखि गर्छ। र चाहिँ यहाँहरूलाई पनि मैले यहाँदेखि के अनुरोध गर्छु भने हामी चाहिँ एकचोटि सेक्रिफाइस नगरिकन अगाडि बढ्नै सक्दैनौँ, कहिल्यै पनि सक्दैनौँ। र यो चाहिँ घटना हामीसित यो जस्तो बढीमालिकासित हाम्रो स्थापना भएका अरू नगरपालिकाहरू कहाँ पुगिसके, हामी सधैँ पछाडि पछाडि पर्ने कि अब चाहिँ हिँड्ने हो, त्यो चाहिँ सोच्नुपर्ने बेला आएछ।
हस्, रामबाबुजीले बेला बेला दलित अगुवा यहीँ हुनुहुन्छ भन्नुहुन्थ्यो, सायद किट्टो लोहारजीलाई सोध्नु भएको होला। दलितका योजनाहरू त पहुँचमै छुट्टिन्छन्, पहुँचमै खर्च हुन्छन् रे नि त।
र उहाँले भन्नु स्वाभाविक हो, त्यो गलत कुरा हो भन्न सक्दैन। भएकै के हो भने अलिकति उहाँको भनाइ र हाम्रो बुझाइ स्पष्ट त उहाँले पनि गर्नु हुँदैन, खास बुझिँदै अर्थ पनि आउँदैन क्या। उहाँले भन्नु खोजेको मेरो बुझाइले के भन्छ भने लक्षित वर्गको रकम मात्रै दलितमाथि वितरण भयो भन्ने अर्थ आयो कि पुँजीगतको प्रथा पैसा हामीले पाएनौँ भन्ने अर्थ आयो कि उहाँको के भाषाले बोलियो भन्ने त्यो कुरामा स्पष्ट बुझाइ आएन मेरो केही कुरामा।
भनेको तपाईँको हातबाट अवरोध छैन, तपाईँहरू दलित।
मेरो हातबाट कहिले अब छैन। म पोहोरको नगर परिषदमा पनि म भन्नु खोजेको के भने राजनीतिक दल कार्यकर्तासँग म त राजनीतिक दल भए पनि तर अहिले पछाडि बेगमा छौँ क्या म अगाडि अब उहाँ बस्नु भएको छ भने म राजनीतिक दल हो भने त्यहाँ जान सक्दैन भन्ने मेरो सोच छ।
हस् हस्, धन्यवाद। हस्
मेरो नाम अमरबहादुर रावल, म बडीमालिका नगरपालिका वडा नम्बर 4 को संयोजक हुँ। जुन अहिले अब सबै राजनीतिक दलका पार्टी प्रतिनिधिहरूले भन्नुभयो नागरिक मञ्च नै सर्वश्रेष्ठ छ अहिलेको अवस्थामा, वडा नागरिक मञ्च नै सर्वश्रेष्ठ हो, त्यहाँबाट योजना छान्ने सबै कुरा गर्ने भन्नुभयो। तर छान्ने बेलाको र त्यहाँ गाउँ डाको हाल्ने बेलाको मात्रै अगाडि चाहिँ नागरिक मञ्च छ। योजना छनौट हुनेमा जस्तै हाम्रो वडा नम्बर 12 का संयोजकज्यूले भने जस्तै वडाको चाहिँ त्यो योजना छनौट हुने बेलामा हामीलाई थाहा हुँदैन, कति बेला भयो भन्ने पनि थाहा हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँले भन्नुभयो कि हामी कागजमा मात्रै संयोजक भयौँ भन्ने कुरा गुनासो सारमा त्यही देखियो।
कागजमा मात्र होइन, अब वडा भेला हुँदाखेरि नि नेतृत्व गर्ने तपाईँहरू, विषयगत समितिहरूको बैठकमा पनि अहिले नेतृत्व गर्ने तपाईँहरू नै, एक एक तर्जुमानी तपाईँहरूको महत्त्वलाई महत्त्वपूर्ण भूमिका नगरपालिकाले दिने। कसरी कागजमा भयो अब त्यो आफै क्लियर हुनुहुन्छ तपाईँहरू। अहिलेसम्म के कागजमा भएको थियो त्यस्तो तपाईँहरूको सहभागिता भएको थिएन भने अब नगरपालिकाको तर्फबाट क्षमा चाहन्छु, अब त्यस्तो कार्यान्वयन हुन्छ। यो कागजमा मात्रै भयो भन्ने म मान्दिनँ।
हस्,
पुनः नमस्कार। अब पहिलेको योजनाहरूमा त महिलाका धेरै विवाद देखिए। अबका योजनाहरू जस्तै हामीले वडा वडामा प्रत्येक वडामा हामीले माग गरेका छन्, यी मागहरू हाम्रो नगर परिषदमा सीमित हुने हुन् कि अर्कै कुरा सीमित हुने हो? अधिकृतज्यूलाई सोध्न चाहन्छु।
उहाँले भनेको आफ्ना माग अनुसारकै योजनाहरू छुट्टिन्छन् कि अथवा चेन्ज हुन्छन् अथवा बदलिन्छन् भन्न खोजेको।
जस्तै हामीलाई आगामी वर्षका मागहरू।
यस्तो तपाईँहरूले प्राथमिकता निर्धारण गरेका योजनाहरू सकेसम्म चेन्ज हुँदैन नै, यो स्योरै हो। अब यहाँ प्राविधिक हिसाबले फिजिबल नभएका योजना चेन्ज हुन सक्छन् र त्यसको जानकारी तपाईँहरूलाई हुन्छ, स्वीकृत भयो भने तपाईँलाई जानकारी हुन्छ, संशोधन गर्नुपर्ने भयो भने तपाईँहरूलाई जानकारी हुन्छ यसको।
हस्, धन्यवाद।
त्यही हो।
सार्वजनिक सुनवाईको संवादमा सहजीकरणको भूमिका निर्वाह गर्दा केही तपाईँलाई अप्ठ्यारो महसुस अथवा कसैलाई व्यक्तिगत रूपमा पनि केही नमिठो लाग्न सक्छ, यसका लागि क्षमा चाहन्छु।
र यो अवसर मलाई प्रदान गर्ने बडीमालिका नगरपालिका र समन्वय गरेर मलाई सहजीकरणको भूमिका दिने महिला विकास मञ्चलाई धन्यवाद भन्छु र तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।